हाई गाइज, आज म तपाईहरुलाई चाहिँ काइनमास्टरमा रहेको वाटरमार्क चाहिँ कसरी रिमुभ गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। तपाईलाई अब काइनमास्टरबाट भिडियो बनाउनुहुन्छ अनि तपाईले चाहिँ भिडियो बनाइसकेपछि त्यसमा चाहिँ तपाईको वाटरमार्क काइनमास्टरको वाटरमार्कको रहन्छ भने त्यसलाई चाहिँ कसरी फ्रीमा कसरी रिमुभ गर्ने वाटरमार्क भन्ने बारे आज म जानकारी दिन गइरहेको छु। यस्तै भिडियो हेर्न हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। त्यसको लागि सबैभन्दा पहिला चाहिँ तपाईँ जानुभयो, अब काइनमास्टरमा जानुभयो भने तपाईलाई चाहिँ यस्तो वाटरमार्क देखाएको छ। मानौ तपाईले वाटरमार्क रिमुभ गर्न खोज्नुभयो, यसको वाटरमार्क रिमुभ गर्न खोज्नुभयो भने चाहिँ तपाईलाई यस्तो पैसा देखाएको छ। तपाईले फ्रीमा कसरी रिमुभ गर्ने त यस्तो वाटरमार्क भन्ने म आज जानकारी दिन गइरहेको छु। यसको लागि सबैभन्दा पहिला तपाईँ जानुपर्ने हुन्छ क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ। क्रोम ब्राउजरमा गएर तपाईले काइनमास्टर मोड डिजिटबिन.कममा जानुहोस्, सर्च गर्नुहोस्। त्यसमा गइसकेपछि तपाईँ जानुहोस्, यस्तो लिङ्क आउँछ, त्यसपछि त्यसको वेबसाइटभित्र जानुहोस्। काइनमास्टर मोड यस्तो आएको छ, तपाईँले तल तल जानुहोस्। तल तल गइसकेपछि गो टु डाउनलोड पेज भनेर आएको छ। गो टु डाउनलोड पेजमा गएर पेजमा गइसकेपछि तपाईँलाई यस्तो आइरहेको छ, यस्तो आउँछ। यस्तो आइसकेपछि download KineMaster mod old version भनेर आएको छ। अब यस्तै खालको तपाईँको रातोको न्यू भर्जन आयो भने न्यू भर्जन डाउनलोड गर्नुहोस्। त्यस्तो आएन भने तपाईँले यस्तोमा यी तिनवटा मध्ये एउटा डाउनलोड गर्दा हुन्छ। अब कसैकोमा पहिलो चल्छ भने कसैकोमा, मेरोमा चाहिँ दोस्रो चल्छ। मैले दोस्रो डाउनलोड गरेँ, दोस्रो डाउनलोड गर्दैछु, डाउनलोड हुँदैछ। अब डाउनलोड गर्दैछु। अब यो डाउनलोड हुन्जेलसम्म तपाईँ यो यता डाउनलोड हुँदैछ, तपाईँ ब्याक आएर चाहिँ तपाईको भएको यो काइनमास्टर एप्लिकेसनलाई चाहिँ अनइन्स्टल गरिदिनुहोस्। यसलाई अनइन्स्टल गरिदिनुहोस्। यसमा भएका तपाईँले भएर सेभ गरेर राखेका पनि काहीँ ऊ जाँदैन, त्यो तपाईँले अर्को डाउनलोड गर्नुभयो भने त्यसैमा थपिएर आउँछ, त्यसो चिन्ता लिनु पर्दैन। अब हाम्रो एकछिन पर्खौँ। अब हाम्रो डाउनलोड भएको छ। अब डाउनलोड भइसकेपछि यसलाई इन्स्टल गर्नुहोस्। अब यसलाई इन्स्टल गर्नुहोस्। इन्स्टल हुन केही समय लागेको छ। अब यसलाई इन्स्टल गर्नुभयो भने यसलाई ओपन गर्नुहोस्। अब ओपन गर्नुभयो भने तपाईँले यसलाई अल्लो गर्नुहोस्। यो नयाँ डाउनलोड गर्नुभएको छ, त्यसै कारणले यस्तो देखाइरहेको छ। यस्तो भइसकेपछि तपाईँको अघि तपाईँले अनइन्स्टल गरे पनि तपाईँकोमा देखाउने ऊहरू देखाएको छैन। अब यस्तै आएको छ। तपाईँ यसमा क्लिक गर्नुभयो भने क्लिक गर्दै जानुहोस्, तपाईँकोमा यहाँ वाटरमार्क अहिले हटेको छ। अब यसमा वाटरमार्क हटिरहेको छ, यसरी नै यसरी हटेको छ। अब तपाईँले भिडियो बनाउँदा कुनै पनि वाटरमार्क आउँदैन। अब यो एप्लिकेसन वाटरमार्क बिनाको रिमुभेबल एप्लिकेसन हो। तपाईँले यसरी नै डाउनलोड गर्न सक्नुहुन्छ।